घरमा हिंसा भइरहेको छ, तर जाने कहाँ, कसलाई भन्ने, कसले सुन्ने? नेपाली कानुनले तपाईलाई पाँचवटा ठाउँ दिएको छ तत्काल सहायताका लागि। घरेलु हिंसा कसुर र सजाय ऐन 2066, यो ऐनले चार प्रकारको हिंसा मान्छ। पहिलो, शारीरिक, मानसिक, यौनजन्य र आर्थिक। र पीडित जो पनि हुन सक्छ, महिला, पुरुष, बालबालिका वा एका घरको कुनै पनि सदस्य। अब घरेलु हिंसा भयो भने सहायताका लागि कहाँ जाने त? सुन्नुहोस् पाँचवटा उपाय। पहिलो, नजिकको प्रहरी कार्यालय। प्रहरी कार्यालयमा फोन गर्नुहोस् वा एफआइआर दर्ता गराउनुहोस्। प्रहरीले तत्काल तपाईँलाई संरक्षण दिन सक्छ र हिंसाकर्तालाई थुन्न सक्छ। दोस्रो, वडा कार्यालय। नजिकको वडा कार्यालयमा जानुहोस्। वडा अध्यक्ष वा वडा सदस्यलाई भन्नुहोस्। यो तपाईँको नजिकको सबैभन्दा उत्तम उपाय हुन सक्छ। उहाँहरूले तपाईँहरूको मेलमिलाप वा उच्च निकायमा पठाउन सक्नुहुन्छ। तेस्रो, राष्ट्रिय महिला आयोगमा उजुरी। राष्ट्रिय महिला आयोगमा 1145मा फोन गरेर वा अनलाइनबाट तत्काल उजुरी दिनुहोस्। उहाँहरूले केस फरवार्ड गर्नुहुन्छ, कानुनी सहायता दिनुहुन्छ र सँगसँगै महिलाहरूको हकहितको लागि काम गर्नुहुन्छ। चौथो, जिल्ला अदालत। जिल्ला अदालतमा निवेदन दिनुहोस्। यदि तपाईँहरूलाई पीडकबाट फेरि हिंसाको डर छ भने तपाईँहरूले तत्काल अन्तरिम संरक्षणका लागि तत्काल आदेश माग्न सक्नुहुन्छ। त्यसमा जिल्ला अदालतले हिंसाकर्तालाई घरबाट टाढा राख्ने अथवा छुट्टै बस्ने वा फेरि धम्की दिन नदिने आदेश गर्न सक्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा पाँचौँ, तपाईँले घर छोड्नु पर्यो। अब त्यस्तो अवस्थामा कहाँ जाने, कहाँ बस्ने, कहाँ खाने? यदि त्यस्तो अवस्थामा घर छोड्नुपर्ने अवस्था आयो भने तत्काल आश्रय, खाना र कानुनी सहायताको लागि अथवा मनोपरामर्श काउन्सिलिङको लागि तपाईँहरूले निःशुल्क रूपमा सेवा प्रदान गर्दै आएका जिल्ला स्थित विभिन्न सरकारी कार्यालय, एनजिओबाट सञ्चालित संरक्षण सेन्टरहरूमा गएर खाना, बस्न र कानुनी सहायता तथा मनोसामाजिक परामर्शका लागि तपाईँहरूले त्यहाँ जान सक्नुहुन्छ। साथै दुईवटा महत्त्वपूर्ण कुरा चाहिँ याद राख्नुहोस्। हिंसा भएको 90 दिनभित्र उजुरी दिनुहोस्। यदि 90 दिन लाग्यो भने त्यसपछि उजुरी लाग्दैन। र दोस्रो कुरा, हिंसाकर्तालाई अदालतले 3000देखि 25,000सम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय गर्न सक्छ। र साथसाथै यदि हिंसा बार बार भएको हो, दोहोरो भएको हो भने त्यसपछि त्यसको दोब्बर हुन्छ। र यदि सरकारी कर्मचारी अथवा सरकारी पद धारण गरेको व्यक्तिबाट यस्तो अपराध भएको भने त्यस्तो अवस्थामा थप सजायको पनि व्यवस्था छ। यो भिडियो सेयर गर्नुहोस् जसलाई तत्काल आज यो जानकारी आवश्यक छ। र साथसाथै कहिलेकाहीँ यस्ता भिडियोहरूले मान्छेको जीवन बदलिन सक्छ। यदि तपाईँको कुनै समस्या छ भने कृपया कमेन्ट गर्नुहोस्।